पोखरा विमानस्थलमा भएको 22 करोडको घोटालामा सार्वजनिक लेखा समितिले निकालेको जो प्रतिवेदन र अहिले छानबिन समितिमा को बस्ने को नबस्ने, कति भ्रष्टाचार भएको र पोखराको एयरपोर्टको भ्रष्टाचारी सँगसँगै यता फेरि भैरवाको एयरपोर्टको पनि भ्रष्टाचारी भइरहेको कुरा देखिएको छ र किन प्लेन उडेको छैन, पक्कै पनि भ्रष्टाचार भएर नै प्लेन नउडेको शङ्का अहिले समितिहरूको छ र कहाँ कति भ्रष्टाचार भएको छ भन्ने कुरा छानबिन हुनै बाँकी छ र छानबिन समितिमा को बस्ने को नबस्ने भनेर भन्ने विषयमा डिस्कस भइरहेको छ। पूर्व मन्त्रीहरू बस्नको लागि चाहिँ त्यहाँ टक्कर भइरहेको छ, को बस्ने को नबस्ने भनेर, बसे दुइटै बस्ने नबसे दुइटै नबस्ने भनेर आले मगर र योगेश भट्टराई थिए पूर्व मन्त्रीहरूमध्येमा र उहाँहरूले चाहिँ को बस्ने को नबस्ने भनेर एकदम डिस्कस भएको छ, चासो रहेको छ र जो शङ्कात्मक घेराभित्रै रहेका मान्छेहरूलाई, भ्रष्टाचारको घेराभित्र, शङ्काको घेराभित्र रहेका मान्छेहरूलाई, मन्त्रीहरूलाई पनि अब त्यो छानबिन समितिमा नराख्ने भन्ने कुरा चाहिँ चलिरहेको छ। र अहिले र भैरव एयरपोर्टमा प्लेन उड्नुको साटोमा त्यहाँ भैँसी चरिरहेको भनेर प्रेम आले मगरले आफ्नो कुरा राख्नुभएको छ र साइड साइडको जग्गामा त्यहाँ अब दुई नम्बरी तरिकाले बेचिरहेको अनि त्यहाँबाट फेरि त्यहाँ पोखरी बनाएको, के के बनाएको होइन, त्यत्रो बिघौँ बिघा जग्गाको चाहिँ दुरुपयोग गरिरहेको, भ्रष्टाचार भइरहेको र त्यो कारणले गर्दा प्लेन उड्न नसकेको भनेर प्रेम आले मगरले भन्नुभएको छ। र पोखराको एयरपोर्टमा फेरि अब डबलै भ्रष्टाचार भएको शङ्का जारी गरिएको छ। हेरौँ अब यो सार्वजनिक लेखा समितिमा को कोन चाहिँ अब समितिमा बस्छन् र के के छानबिन आउँछ। सकेसम्म सरकारले ढाक्ने अपेक्षा चाहिँ छ भ्रष्टाचारीहरूको। यदि सरकारले ढाकेन भने यहाँ भण्डाफोर हुनेवाला छ। अनि सरकारले ढाक्यो जोगायो भने जोगाएर यसपालि चाहिँ अलि अरबौँ अरबौँको भ्रष्टाचार भएको कारणले गर्दाखेरि सरकारले ढाक्न नसक्ला जस्तो चाहिँ हाम्रो शङ्का छ। र अहिले चाहिँ सरकारप्रति चाहिँ मन्त्रीहरूको धेरै आशावादी छन्, ताकि सरकारले ढाक्यो भने चाहिँ यो मुद्दाबाट, यो भ्रष्टाचारबाट उम्किन सक्ने धेरै आशा बोकेका अनुहारहरू छन्। र हेरौँ सरकारले के के गर्छ, आफ्नो मान्छे भनेर ढाक्छ कि होइन, यो भ्रष्टाचार यसरी हुँदै हुन्न, यसरी पो भ्रष्टाचार भइरहेको छ, देशमा विकास किन भइरहेको छैन र बनेका अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि किन उडिरहेका छैनन् भनेर चाहिँ सरकारले साँच्चै यसलाई गम्भीरतापूर्वक लियो भने सायद भ्रष्टाचारीहरू हत्केडी लगाएर जेल जाने अवस्था झन्न झन्नै नजिक आइसकेको अवस्था छ। र यसपालि चाहिँ पक्कै पनि सरकारले यदि यो कुरालाई नजरअन्दाज नगरिकन पक्कै पनि छानबिन गरेर जो चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, चाहे मन्त्रीपट्टिको लोयलिटी होस्, चाहे जोसुकै होस्, चाहे भान्जा होस्, चाहे जोसुकै होस्, जेसुकै नाम नातो परे पनि मन्त्रीको, यसपालि चाहिँ यो 12 अरब 14 अरब कति छ यो भ्रष्टाचारलाई चाहिँ छानबिन गरेर भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ, उसलाई निगरानीमा लानै पर्छ। यही छ साथीहरू अहिलेको अवस्था नेपालमा। अब हेरौँ के के हुन्न। हुन त यो भ्रष्टाचारीलाई जोगाउने प्रचलन त अब चलिरहेको छ हैन, आफ्नो मान्छे नातेवाद कृपावाद भनेर भ्रष्टाचारीहरूलाई जोगाउने प्रचलन त पहिल्यैदेखि नै छ। त्यही पनि यसपालि के हुन्छ, अब यो 14 अरब पनि होइन, यो यहाँ यति लाखै हो, यति लाखै हो, माटोमा यति लाखै हो, पिचमा यति लाखै हो, ड्याङ खन्दा यति लाखै हो भनेर अब जित्यो भने ल 14 22 अरबलाई 22 अरबमा टुङ्गायो भने चाहिँ अब के लाग्छ र हैन। नत्र भने यदि शङ्कामा सार्वजनिक लेखा समितिले गरेको निकालको प्रतिवेदनमा यदि सही ठहरेर भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचारीलाई कारबाही गर्न जरुरी छ, किनभने जनताको हितको लागि यो बहुत जरुरी छ। यदि यो सरकारले यो गर्यो भने बल्ल चाहिँ सरकार छ देशमा भन्ने आवाज आउनेछ साथीहरू।